कैलै चल्या जनयुद्ध, कैलै संकटकाल, जनमभरि नेपालीका इसाइ छन् हाल। हामै माण सबै भन्ना कति कति माणु, बिल्ला घिउ नपच्ने रैछ ऐतर कि जाणु। दुई तिहाई सरकार दियो सबै जनता मिली, लोकतन्त्र रे गणतन्त्रकी उडाइदियो खिल्ली। बानरले क्या जाणन्छ अदुवाको स्वाद, सोझा सिधा जनता रुवाई देश अर्‍यो बर्बाद। एक ठगै दोसरो ठगै जम्मा ठगै ठग, जनता मुखी कोइ आथिन कैका मुख तक। राजाले खाइहाल्यो भण्यो सब जम्मा ढुकुटी, यिनले देश सुकाइबर बनाइछ सुकुटी। जनता नाङ्गा देश नाङ्गो संस्कृति झिक नाङ्गोइ, ठेलुवामै पुछडी हाल्या आजि हुन्या बाङ्गोइ। नपाउन्याले खान पायो, चपाई चपाई खायो, 17,000 बलि चढाई जनताले के पायो? पायैन कसेरी भणु कर तिद्द पायो, आफ्नी स्वानीकी जारी आफुइ तिद्दो आयो। आजलै जनताका दैला क्या मुख आउन्या हो, आब जनता चेताइ गया लखेटाइ पाउन्या हो। 3 करोड नेपालीलाई ऋण मात्र थुपाड्या, 15 वर्ष शासन चलाइ कैले क्या उपाड्या। उधार सराप पिन्या चप्पलै नपाउन्या, यिनै भया मौड्या माझी सरकार चलाउन्या। कृषि प्रधान देश भन्ना खेतमा मलैन, ठुला ढुङ्गा उचाउना हातमा गलैन। आब कति सिरन्या हो उठ्न्या दिन आइग्यो, जननी जन्मभूमि अर्खाले खाइगयो। नेपाल भूमि कब्जा अर्‍यो आइ भारतबाट, बालुवाटार बसी बसी नक्सा बनाए चाट। कमजोर लुटबर खान्थ्या जो बलिया भया, ऐल पन कठै लाडी उनै दिन आया। चुनाउमै बोल्याको बोली ऐल उ काँ गैछ, दुई साण्याका बीच पडी बाच्छो मिचाइ भैछ। बदनाम अर्‍यो भणी रिस त माणला, जनताले सबक दिन्ना उइ पछा जाणला। लेख्न्या मन लागि जान्छ, आब कति लेखुँ, को कति पानीमा रैछ, चुनाव भया धेकुँ। सोझो बाटो छाडिदिना हिट्टा केरा केरा, तम्रा हात केइ हुनैन लैजा घर डेरा। हालका बिहाल अर्‍यो विपत्तिका गोइरा, मात्तिएका माउड्या जति फाल एकै सोइरा। माझ गेडा छन छनाइ हाल्ल पस्या ओइरो, तत्तिक्याइ आत्तिन्छौ भायो झिक्क घडी बैरो। सञ्चालककी डेउडी एकी होइजाउ झाल ताल, श्रोता संग्यौ कति लेखुँ इसाइ छन हाल, श्रोता संग्यौ कति लेखुँ इसाइ छन हाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठै लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। निनाली पिलकोट डडेलधुराको जरमथलो, अच्याल बेदकोट 9 सुन्दरपुर कञ्चनपुरमी बस्साहन् रे हालका बिहाल भया विपत्तिका गोइरा शीर्षकमी यो रचना पठाइदिइराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। हुक्का चिलिम 13औँ वर्षमी छ। सुदूरपश्चिमको रेडियो इतिहासमी सबै लामो समयसम्म चलेको यो एक मात्रै कार्यक्रम हो। हुक्का चिलिम रेडियो महाकालीको उत्पादन हो। रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। फेसबुकमा अचम्म धेक्या लेखेकी कुरडी शीर्षक राखबर पार्वती भट्ट पूर्णिमाजीको एक रचना लगै इसै तार तार सुणाइहालौँ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइछ। खेतीगाउँ रूपाल डडेलधुराको पहाडको घर। फेसबुकमा अचम्म धेक्या लेख्याकी कुरडी, सर्क दिदी पानी पानी उडन्या गारुडी। गोठ धिन्यौ भैँसी नाइथी, बल्लकी गोइ नाइथी, क्या आया जमाना इसा कसैको कोइ नाइथी। एककी कुरडी भन्नौ ध्यान दिइबरे सुण्या, साँच्ची हो कि झुट्टी रैछ मन भित्तरी गुण्या। एक घर थ्या बुढाबुढी चेलो पन रैछ, उप्सासी बिमार बुढा एक दिन बढ्ता भैछ।
हिउनका जाडीका दिन परालको खुल्लो, बुढाको अलग्गै रैछ भात पकाउन्या चुल्लो। बुढा मान्स निमोनिया होइगयाको रैछ, नेला कपडा ओड्डाकिलाइ नदियाको भैछ। रातभरि तापेर आगो बुढा रन्या र्यान, जाडी कति हुन्छे भणी कोइ नसोध्या भ्यान। उइ बुढालाई निमोनिया, उइ बिमारी दम्की, बुढाले जाडी हुन्छे भण्या दिन्या र्यान धम्की। बुढाको बिमार बढ्यो, चोला बदलियो, आइगया मद्दाका दिन उमेर ढलियो। चोला बदली भया पछा सती गति भैछ, 10 दिन बुवाकी क्रिया चेलो बस्या रैछ। अडौसी पडौसी मान्स रात आउन्या र्यान, बुढा कति जाडी भयो हो सबै भन्या भ्यान। 10 दिनकी क्रिया सकी गाडका कामलाई, दुनियाँ धेकाउन खोज्यो आफ्ना नामलाई। खाट रजै भाँडाकुँडा दानकी आइगया, बुढाकी जाडीले मरु बामन लैगया। जिउना छना रजै गद्दा बुढाले धेक्यैन, गद्दा बिछाइ रजै ओड्डु बुढाका लेख्यैन। लत्ता पत्ता भाँडाकुँडा बुढा पाउन्या हुन् कि, जाडी भई जाडी भई भणी बुढा आउन्या हुन् कि। मिठो खानाइ निको लाउनाइ जिउना सास चाइन्छ, ज्वानमा तडीको बल जसो लगै थाइन्छ। निका मुख बोलियैन जिउना सास छन्ज्या, निको नौली केइ पाइयैन बुढाले मागन्ज्या। हाम्रो चलन कसो मर्या पछा पस्ता, दुनियाँकी डरले ल्याउना सामान सस्ता सस्ता। नओड्डाकी नबिछाउनाइ जिउना सास छना, मर्या पछा बोरी बिस्तर बामन दान दिना। जिउना छना इजा बाको इलाज अर्याइन, मर्या पछा आजी भन्ना केइ निको भयैन। बाबुढा मरेर गया नपाई खान लाउन, इति चेला इसा नाति बेकार रैछ आउन। चपाउन्या दाँत अर्खाइ र्यान धेकाउनाकी अर्खाइ, सेवा अद्दु छाडी हेला अद्या मान्स घरकाइ। जैका छनाइ इजा बुवा खुब सेवा अद्दु हो, मर्या पछा बामनको भितर भद्दु हो। तसो सुण्या बामन लै काइँ आँखा ताडन्ना, बामन लै आफ्ना घरकी आफै बात जाणन्ना। सबैकिलाइ सिट खाली तार तार हुन्छे, मिठो खानाइ कोलो सिनाइ परानी मागन्छे। श्रोतागणौ सब जति छौ कोइ जन माण्या दुःख, दिना खानाइ केइ नभ्यालै हाँसी बोल्या मुख। सकिजान्छ आफ खायाको और दियाको रैजाउ, देउपितरका सेवाकारी वैकुण्ठवास होइजाउ, देउपितरका सेवाकारी वैकुण्ठवास होइजाउ। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। फेसबुकमा अचम्म धेक्या लेख्याकी कुरडी शीर्षक राखबर खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलीकीलाई।
वा बुढा, तमले पोहोर साल फेरुवा बठे किन्याको कामलो कति तातो हुनैन। अब ठन्डी लै सुरु होइगैरी एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लान उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। रमेश भण्डारीजीले खेती रे किसानी शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे एक रचना लेखिराइछ। सोचिदिन्या कोइ हुन्ना कि किसानकी बेला, साँचा भगवान दुनियाँका हुन पस्या हेला। काइँ किसानको भाउ नाइ हुनो, काइँ काइँ त हुनोइ छ, मै भया जिम्दारी चेला, यो मन रुनोइ छ। कृषि प्रधान देश हाम्रो, कृषि त मन्दो छ, साग किन्न सब भारत भन्ना वाइँ नाज सस्तो छ। बेच्नाकिलाइ विदेशीले विषादी हाल्याको, बुझ्जाइन हम रोगै रोगले यो पेट पाल्याको।
विदेशैको चल्ती आयो यै हाम्रा नेपाल, खेती गर्न अल्छी होइग्या किसान लै हाल। बर्ती झाना विदेशतिर कोइ कोइ मात्र घर, बरु ढुङ्गा फोड्डु भण्णी खेतीलाई पर। मधेसका जसो माटो पहाड भयैन, मेहनत गद्दु छाडिहाल्यो कृषि त रयैन। खेती गद्दु गद्दाइ छन लाजै बचाउनाकी, इसो गरी कि खाइन्या हो जिउन सचाउनाकी। बर्ती जमिन बाँझोइ राखी नानो मात्र खेती, और किनी खाउँला भन्ना विदेशैकी बेली। हौसी हौसी विदेशतिर घर जमिन छाडी, पैसा लोभले स्वार्थी होइग्या दुनियाँ कठै लाडी। भिटामिनको कम्ती हुनो रोगै रोग बढी, एकै नानो उदाहरण भणौ चिलिम चढी। पैसाइ पछा दुनियाँ लाग्या स्वास्थ्यको ध्यान नाइ, तबै हो कि कसैको लै उइला झो ज्यान नाइ। उइलका बाउबाज्या जति आफैले गरेर, अर्गानिक खाना खान्थ्या जिउमा बल भरेर। किसानका चेला हामी नानो ठुलो काम, केइ नभणी खेती बर्ती मुइ छ नि छ फाम। शुद्ध शुद्ध ताजा ताजा पोसिलो लै हुन्या, इसा इसा खन्या कुरा बर्ती बर्ती खन्या। गाई भैंसा बकिन्ना लैना गोठैनी पाल्याका, सागपात नाज खेती खेतैनी लायाका। गाई भैंसाको सितन निको घिउ दुध रे छाँच, जमाना बदली गया ऐल उसो काँ छ। आफ्नै माटा उब्जायाको शुद्ध सागपात, रोग बठै टाढोइ रन्या बल ताकत साथ। सोच त किसान हाम जिम्दारका छाउना, पैसाइमा पल्क्याका दुनियाँ पैसाइ पछा धाउना। जमिन जति बाँझोइ राखी विदेशैका भर, माटीको आनमान घट्यो भगवान क्या गर। बसी बसी खान्या बाला किनी खान्या जति, जसो भ्यालै सस्तोइ खाना दिन काटना जति। विदेशी विषादी हाली कम मेहनत गरी, सस्तो दिना जसो भ्यालै पैसा गोजीभरि। गाउँघरको शुद्ध हुनो मेहनत गर्याको, निकाको निकोइ दाम पौष्टिक भर्याको। कम मेहनतले बनायाको कमै हुन्या दाम, बढी मेहनतको बर्ती दाम गरिराख्या फाम। महँगा है सस्तो खोज्जे हाम सबैको बानी, तै सस्ताले शरीरमा हुन्या भौतै हानि। इसा वस्तु विदेशन है सडी गली आउना, सस्तो पाया तै चिजलाई हाम ध्यानै नलाउना। ताजा हुनो गाउँघरको न दबाई न बिख, त्यो थोडा महँगो भ्यालै स्वास्थ्य हुन्या ठिक। यो हाम्री गट्टी छ बानी माटी मौतारी हेला, पेट पूर्ति नाइ हो साइबौ विपत्तिकी बेला। सहर विदेश भन्नु जन्म्या भूमि छाडी, विपत्तिका झोइला आउना धन्न कठै लाडी। सागपात नाजपानी हावा आगो चुलो पनि, किनेरै क्या मिठो हुनो सहर सहर भनी। गाउँकी जमिन बाँझो पाडी बाँझाइ छन खर्क, शुद्ध खाना सितन पानी खानाइ गाउँइ फर्क। देश विदेशकी रोजगारी बन्द भयो भण्या, आखिरी गाउँइमा आउनु तोइ विकल्प गण्या। माला चामल नभ्यो भण्या हाम रही सक्दाइन, गाउँघरका भटमास फापर त्यो चिज तक्दाइन। बल दिन्या ताकत दिन्या जिउ स्वच्छ बनाउन्या, उइ चिजमा ध्यानै नाइथी ध्यान जैमा घिनाउन्या। जाँ गयालै मेहनत गद्दु गद्दु हो करम, जाँ हुनो छ फाइदा हमकी वाँ क्याकी सरम। यो मेरो विचार साट्या चिलिमका साथ, ऐल रुकी हातै कलम सकी मनकी बात, ऐल रुकी हातै कलम सकी मनकी बात। रमेश भण्डारीजीको रचना थ्यो। खेती रे किर्सानी विशेष शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रुबस रचना कोसेलीकीलाई। आपत्ति छ किसानुनकी गाईजात्रा नेतानकी शीर्षक राखबर दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्। दार्चुला लेकम मैखोली धुलेडी चन्नोलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बसाहन अच्याल माल।
लेखिराइछ, अषाढ रोपाइँकी धामधुम, असौज मल खाद, किसानुनलाई धोकाइ धोका नपत्यानी बात। माइती मण्डलामा ठन्या उखुका किसान, हिसाब किताब केइ नाइ पायो होइर्यान हैरान। अन्नको मालिक को हो जो सबै खोइन्छ, आज हेर उसैको हेला जो अन्न फलुन्छ। कृषिमा आयाको बजेट आलिमुली कालिमुली, ठुला मिली आफै खाना किसानुनलाई भुली। के गरेलै केइ नहुन्या किसानको हेला, एक दिन आब इसो आलो पडिझाला फेला। खेतमा धानको मोल सरकार तोकन्छ, 2700 मोटा धानको किसानलाई भणन्छ। किसानका धान उसाइ बिन्न भाउमा जाना, सरकार लाउनन काँटो व्यापारी लुटिखाना। समयमा नाइ पाइनो बिउ बिजन मल खाद, कोरा नारा लाउँछ सरकार नपत्यानी बात। घर घर ग्यास चुलो दिन्या सरकारकी बोली, मुख अट्टा गाँस नहाल्ल्या ढबढौलकी होली। उत्तौलो भयाको सरकार ज्यामुखी त्यामुखी, मनपडी विधेयक ल्याउँछ कसै किन झोकी। दुई तीन जना मन्त्री बसी विधेयक पास गर्न्या, मनपडी गरेका गरे पछाडि नहट्न्या। भूत भरडो लाग्या जसा नेता नेपालका, गठबन्धनको नाउँ जपेर काम भ्या बबालका। दौडधुपकी सास्ती होइगई आराम नाइ पाउना, किन्नी को हो कि गट्टो हो एकअर्का बाँच लाउना। कन्ज्याइ दौड्डा खुमलटार, कज्याइ बालुवाटार, जुहारी खुब चलिरैछ कैकी जित हार। गठबन्धन काण्डको सरकार काण्डैमा घुम्दो छ, डर मान्नैन बदनामको काण्डैमा रम्दो छ। बलिया नेता लड्याइ हुन हारजित हुन्दिय, सत्ता हात पडिरैछ जत खाया खान्दिय। अख्तियारका इसाइ काम भ्रष्टको आँखडा, प्रकरणै प्रकरण हुना खानामा झगडा। जाइताइ सुणिना यिनरा हाल होइरना लफडा, छक्का पन्जा सरकारका दिनदिनै झगडा। उत्ताउलो राजनीति आयो थिरमार नहुन्या, निकोइ काम गर्या बटलै बाँच्नलाई नरन्या। भ्रष्टाचारको आँखडामा नोटिस जारी भयो, पूर्वाग्रही भुणीबटी जिद्दी गद्या भयो। बाण्नु चुण्नु कि छ यिनरा जनताले जाण्यैन, दुई तिहाई मतको हिसाब यिनले राख्यैन, दुई तिहाई मतको हिसाब यिनले राख्यैन। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो, बसन्तपुर शान्तिटोल कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हामीले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कुठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिन लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हो नि क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। सुदूरपश्चिमको रेडियो इतिहासमी लगातार 13 वर्षबठे चलिबर आएको एक मात्रै कार्यक्रम हुक्का चिलिम, हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा 13 वर्षबठे। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको बगरकोटका मित्र ज्ञान लिनु ज्ञान दिनु जीवनको सार शीर्षकमी लेखी पठाएको एक रचना छ। पुसका पाँच पैठ बात, आठ पाँचकी रात, चिलिममा गीत सुण्या ज्ञान गुणकी बात। बमज्यूका उत्तर दिने जोशी सर हुन् खास, कति निका गिद्दा रोइन् चिलिम तेरा पास। आखर खोजी पद मिलाउनु सजि नाइ हो काज, इसी रैजाउ बाली बैस श्रोताज्यूका माझ। केशवज्यूका सुण्या गीत कति निकी रीत, मनमा खुसीकी धित मूल्याङ्कनकी जित। पुरानी अर्तीका साथ गाउँलेज्यूकी बात, पालज्यूकी रसिली बात हुक्का चिलिम साथ। सप्तशती दुर्गा पाठ सुणाउन्या रतन, पुराना धर्मकी रीति बचाउन्या जतन। धर्मकी पुरानी गाथा, पुराणकी कथा, परदेशी विरह व्यथा, गिदारुकी जेथा। महिला गिदारु कसा, पूर्णिमा जुन जसा, चिलिमकी नली जसा, सागमा नुन जसा। सुपकी प्राकृतिक छटा विश्व धेकाइदिन्या, धार्मिक पवित्र मेला इतिहास लेखाइदिन्या। तराई पहाड हिमालका चित्र चिनाइदिन्या, डेउडियाका गिद बठाई मित्र बनाइदिन्या। विदेशी सभ्यता आया चेतना ल्याइदिन्या, आफ्नी सभ्यता निकी गिदमा भ्याइदिन्या। हिलो तुसार हिउँ पड्या जेठ सुकाइदिन्या, अन्यायले धन कमाउन्या सेठ धेकाइदिन्या। गाडगंगा हरियो वन नेपालको धन, विनाश भया खिन्न हुन्छ गिदारुको मन। छिमेकी सिमाना साध्या गिदारु विरोध अद्या, नेता नाइ अगाडि सद्या आब कसो गद्या। राजनीतिकी परिस्थिति, नेताकी विथिति, जनताको वास्तविक थिति कोइ नजान्या यति। नाइ मिली ठुलाकी बात विघटनका साथ, वैशाख चुनाव हुन्या राजनीतिकी बात। हरसालै चुनावी बाजा बज्या नेता मजा, सरकारी ढुकुटी ताजा दुनियाँलाई सजा। पश्चिमेली सभ्यताले देशलाई छाइदियो, देशकी वास्तविक रीति कालले खाइदियो। माटो अन्सारको बिउ छर्नाले फल्या हो, विकृतिको आगो लाया संस्कृति बल्या हो। हुन्या कुरा हुनै रन्छ, नाइ सकिन्या टरी, नाइ पाइन्या हो शिवजीले लत्ता नागशैयामा हरी। सुन्दर शान्त नेपाल हो बुद्ध जन्म्या भूमि, अशान्ति कहाँै आइछ वरपर घुमी। आफ्नै खेती आफ्नै बारी क्याकी गया पारी, आफ्नो कर्तव्य छाडी युवा गया खाडी। देशलाई बर्बाद पाडी परधर्मलाई माणी, फैसनले पाल्दे भ्या दाडी आब खान्ना बाडी। गिदारुका गिद निकाई हुक्का दिन्या तताई, कलाकृति कसी हुन्छे सबलाई दिन्या बताई। सुयकी गुली भाका आखर दिना मिलाई, लय मिलाई डेउडा खेलाई तमरी छ बलाइ। वरिष्ठकी आन बढाई, रतनकी मान बढाई, श्रोताज्यूको ज्ञान बढाई, चिलिमकी शान बढाई। जति बढायो बढ्डी रन्छे ज्ञान गंगाकी धार, ज्ञान लिनु ज्ञान दिनु जीवनको सार, ज्ञान लिनु ज्ञान दिनु जीवनको सार। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोटका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको एक रचना छ। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र, अच्याल बेङ्गलोर भारतमी छन्। राष्ट्रिय मुसाकी हल्ला शीर्षक राखबर लेखिराइछ। तीन मुसाकी झगडाले लाइखेती नाश भई, छुट्टिग्या मुसाकी मौजौ सब खानाइ आश गई। कोइ गया कसैकीतिर, कोइ कोइ उसैतिर, मनमनै सब खान लाग्या धान भुसैको खिर। पकाउनाइ रे मल्काउनाकी मुसाइ मौ सिपालु, नाली पाली मासी दिने मनका विषालु। मुख्य माउडे भला दिमी छुट्टिनाइ धमाधम, यसरी माडामाड रया हुनै हो खमाखम। यिन मर्या त केइ नछेरे हम समेत माद्या हुन्, हमराइ लासमी खेली भविष्य साध्या हुन्। जनता अन्न मासी खान्या जनताइकी डरै नाइ, जोइ मुसा जाइतिर झान्छन् हमरो केइ करै नाइ। दुई खण्ड दुई दुला कोर्यो मुसाइ मौ छुट्टिग्या, मुसो निको कैलै नअद्या जनता मन रुठिग्या। दुयै दुला च्याचुँ च्याचुँ मुसाकी कलै छ, जनताइ भन्या छारो मालो आँसुकी भलै छ। बिल्ला पनि दोबेका छन् मुसा दुला हेरी, हमरा खेत लुकी लुकी बस्या घेरी घेरी। यिन मुसा राष्ट्रिय मुसा श्रमजीवी हुँ भन्ना, धान चोद्दाकी हमराइ खेत गडा आली गन्ना। राष्ट्रिय भए तापन मुसा त मुसाइ हुन्, कोइ बाँच्यालै जनता सुख नाइ सबका सब उसाइ हुन्। बिल्ला पनि टोलाया छन्, बाग्दुलाइ थुन्या छन्, हमरा देशा यिनी जानवर हड्डीना झुन्ड्या छन्। मासु खायो राणाजीले, झोल खायो पञ्चले, बच्या हड्डी चुसी खायो यिन मुसा मञ्चले। ए जनताउ गाडिदेऊ चेत, नाश भई गयो खेत, जहर खुवाई मारिदेऊ मुसा, टन्टाइ साफ भ्यो त। साल साल हिउन बर्खाइ खेती तग्गी रुनो, मुसा किडा मरिगया थोक्काइ सन्दोग हुनो, मुसा किडा मरिगया थोक्काइ सन्दोग हुनो। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। राष्ट्रिय मुसाकी हल्ला शीर्षक राखबर बेङ्गलोर भारतबठे लेखिराइथ्यो जोगबुढा लामीजालाका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। अहिले समय सकियो, बिदाबारी माग्दाउ, भोल 8:05 मी भेटला। नमस्कार।